कुटाइ त किन खानु पर्यो? लाखौँ जनताको चाहिँ तपाईँ बिजुली काट्ने अनि 22 अरब चाहिँ मिना गर्नेलाई चाहिँ तपाईँ उठाउन खोज्नेलाई चाहिँ तपाईँ कारवाही गर्ने। एक ती लाखौँ बिजुली काट्नेको ठाउँमा त एक दिन त भोट माग्न जान्छ होला नि त दीपक खड्का, त्यस बेलामा त कुटाइ खान्छ नै।
श्याम सर, यति बेला सहकारी प्रकरण चर्चामा छ। सहकारी प्रकरण यसरी चर्चामा छ कि सहकारीले जीबी, सिबी, इच्छाराज तामाङ सबैलाई छायामा पारिदिएको छ एउटा व्यक्तिका कारणले। ती व्यक्ति हुन् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, जसलाई सहकारी प्रकरणमा 5-5 ठाउँबाट मुद्दा चलिरहेको अवस्था हो यति बेला हेर्ने हो भने। र कास्की र काठमाडौँको फैसला पश्चात रूपन्देहीमा समेत सहकारी ठगी प्रकरणमा रवि विरुद्ध मुद्दा दर्ता भयो। तपाईँले यो निरन्तर घटिरहेको घटनाक्रमलाई चाहिँ कसरी हेर्नु भएको छ?
यसले त देखाइसक्यो नि त। अब त्यहाँ पनि धरौटी लिने हो, त्यसपछि गएर अर्को अझै 3 ठाउँ बाँकी छ होइन, धरौटीमा छुट्छन्, तर कतिले कुटाइ खान्छन् त्यो चाहिँ थाहा छैन। अस्ति त्रिपाठीजीले त्यही त कुटाइ, त्यही त भन्छु त, यो 84 मिसन 84 के रहेछ भन्ने कुरा अस्ति देखाइदियो काठमाडौँ अदालत।
दिनदाडै वरिष्ठ अधिवक्ता कुटिए, पीडितको पक्षबाट बहस गर्ने व्यक्ति हेर्नुहोस् त, के हो यो, के रहेछ यो मिसन 84 बताइदिनुहोस् त।
एक खालेले 10 वर्ष 17,000 मारेर चाहिँ शासनमा आए, अब चाहिँ मान्छे कुटेर चाहिँ शासन चलाउने दिन आउने भयो।
कुटपिट, धरपकड,
धन्न 84सम्म पर्खिनु परेन, 81मै अस्ति त्यो चिज देखाइदियो। पशुपतिनाथले आम जनताको आँखा खोलिदिएको छ। यिनीहरू भनेको के हो, कस्तो किसिमको पार्टी हो, कस्तो किसिमको शासन गर्ने, यो त नर्थ कोरियाको किमभन्दा पनि तगडा भयो। हेर्नुहोस्, अब त यिनीहरूले शासन गर्यो भनेदेखि त मान्छे पनि मार्न बेर छैन, विरोध गर्यो कि मान्छे मार्ने।
देशलाई समृद्धिको बाटोमा लिएर जान्छु भनेर
बिचरा त्रिपाठीले के विरोध गरेको थियो, बिचरा त्रिपाठीले के विरोध गरेको थियो? उहाँले त पीडित जो डिपोजिटर हो तिनीहरूलाई न्याय दिलाउन उहाँ निःशुल्क लडेको मान्छे हो, त्यो त हो अघि।
एकदमै
भनेपछि रविलाई बचाउनको लागि पीडितका लाखौँ, 75 लाख छ भन्छ, 3 खरब रुपियाँ बरु गरिबको 3 खरब रुपियाँ डुबोस्, तर रवि लामिछाने चाहिँ निष्कलङ्क भएर निस्क्यो। निष्कलङ्क के भनेदेखि कुनै बात नलागोस्, हो कि होइन? यो कस्तो भयो भन्नुहुन्छ भनेदेखि ज्यान मारेको सबैले देखेको छ, तर साँची कोही बक्दैन। तपाईँलाई एउटा किस्सा सुनाउँछु म। राजा महेन्द्रको टाइममा पशुपति कोइराला भन्ने एकजना न्यायाधीश हुनुहुन्थ्यो हाम्रै भोजपुरको। म राम्ररी चिन्छु उहाँलाई, चिन्थेँ भनौँ न, उहाँ अहिले हुनुहुन्न थियो। यस्तै पर्यो हेर्नुहोस् सर्वोच्चमा, उहाँले कुनै प्रमाण भेटिएन, तर उहाँले त्यसलाई जन्मकैद गरिदिनु भयो त्यो व्यक्तिलाई। हेर्नु, भयङ्कर हो हल्ला भयो। दरबारमा राजा महेन्द्रले बोलाए, बोलाएर यो के गरेको तिमीले भनेर हुकुम भएपछि पशुपतिजीले के भन्नुभयो उहाँले भनेदेखि, सरकार यसले कुनै पनि साथीलाई अगाडि बस्न दिएन। त्यस बेला त गाउँघर त्यस्तै थियो नि त, राजा महेन्द्रको पाला भनेको त अहिलेको 50 वर्षभन्दा पहिलेको कुरा हो, हो कि होइन?
हो नै,
तर यसले मारेकै हो, मेरो ब्रह्मले देख्यो भनेर उनले गरेपछि त्यो राजाकामा उजुर परेकोमा
उसले देखाएको त्यो चरित्रलाई आधार बनाएर भन्न मिल्छ।
होइन, त्यो मात्रै होइन। जस्तो एकछिनलाई भन्नुहोस् न, यहाँ अस्ति एकजना एमालेकै सांसद थिए, उनलाई हत्यामा दोषी करार गरेर वारेन्ट पनि जारी गरेको थियो, हो कि होइन?
एकदमै
माथिल्लो कोर्टमा गएर त्यसलाई फेरि चाहिँ होइन भन्नेमा पारे। किन भन्नुहुन्छ भने साँची नै नभएपछि त उसलाई त प्रमाणित गर्न पाएन। अहिले त्रिपाठीजीलाई किन चाहिँ कुट्दैछन्, यस्ता अभियन्ताहरूलाई किन कुट्दैछन् भनेदेखि साँची कोही पनि आएर रवि लामिछानेको अगेन्स्टमा कुनै चिज प्रमाणित नगरिदियोस्। यस्तै केस लेटेस्ट अहिले 2 वर्ष अगाडिको कुरा हो क्या अरे, हाम्रो के राणा चाहिँ हुनुहुन्थ्यो नि सर्वोच्चको प्रधान न्यायाधीश
मैले पनि ठ्याक्कै नाम बिर्सेँ, यस अगाडिका
यस अगाडिका, हो कि होइन?
उनले एउटा डिआइजीले स्वास्नीलाई काटेर लगेर फ्यालेको उसमा चाहिँ प्रमाणित भएर जेल काटेकोलाई पनि माफ गरिदिनु भयो, किनभने उहाँको ब्रह्मले देख्यो भन्नुभयो, उहाँको एउटा विशेष अधिकार।
त्यो छोराछोरीलाई उहाँले प्रसङ्ग बनाउनु भयो, उनीहरूको भविष्य, उनीहरूको लालन पालन गर्नुपर्छ भनेर उहाँले त्यसरी।
त्यही सेरोफेरोमा यो केस जाँदैछ। रवि लामिछानेलाई एउटा भगवान, नेपालको तारणहार भनेर देखाउन खोजेको छ। यस्ता जो भगवान हुन्छन् इन्डियामा थुप्रै छन्। आसारामजी छन्, जेलैमा छन्, राम रहिम छन्, जेलैमा छन्, सतपालजी महाराज छन्, जेलैमा छन्। अघि त्यस कारणले मेरो यी भाइहरूलाई, 21वां सदीका भाइहरूलाई मेरो सल्लाह के हो भनेदेखि कसैलाई भगवान बनायो भनेर भनेदेखि त्यो भगवानको त्यसमा गुण रहँदैन, त्यसलाई अवगुणले अगाडि देखाइसकेपछि त्यस्ता मान्छेलाई बचाउनपट्टि नलाग्नुहोस्। हामीलाई पशुपतिनाथले जहिले पनि रक्षा गरेको छ। यसपालि के देखाइदियो भनेदेखि रवि लामिछाने मात्रै होइन, उनलाई अहिले डिफेन्ड गर्ने, बचाव गर्ने एउटा त वकिल त 84को प्राइम मिनिस्टर रवि लामिछाने नै हो भनेर कराइराखेका छन्, जसले चाहिँ त्यो कुटेको चाहिँ सही हो भन्ने किसिमको वक्तव्य दिइराखेका छन्। उनका अहिलेका के अरे कायम मुकाम या जो सभापति छन्, अरू छन्, उनीहरूले रविलाई नै डिफेन्ड गरिराखेका छन्। उनीहरूलाई के थाहा छ भने एउटा रवि फस्यो, प्रमाणित भयो भनेर भने उनीहरूको ग्याङको भण्डाफोर हुन्छ।
बसन्त सर, मैले भन्न खोजेको के हो भने यहाँनिर अझै गहन प्रश्न, तपाईँले दृष्टान्त दिनुभयो परिस्थितिको किन यस्तो भइरहेछ भन्ने। म अमेरिका छोडेर नेपाल बनाउन भनेर देशको मायाले लाखौँ डलर कमाउने मान्छे नेपाल फर्किएर आएँ। देश बिगारे यी नेताहरूले, ओलीले बिगारे, देउवाले बिगारे, प्रचण्डले बिगारे। अब अहिले तिनजना अलिकति हाबी भएका कारणले यो तिनजनाको नाम लिएँ, माधव नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, नाम लिने हो भने त दिउँस बित्छ। यिनीहरूले, यी शीर्ष नेता भनिएकाहरूले, यी पुराना भनिएकाहरू, यी ठुला भनिएकाहरूले देश खतम बनाए। यो देश समृद्ध बनाउनु पर्नेछ। नागरिकका इच्छा हुन्छन्, आकाङ्क्षा हुन्छन्, ती आकाङ्क्षा सपनाहरू नागरिकको भविष्यको रेखा कोर्नु पर्नेछ। त्यो रेखा मैले कोर्न सक्छु भनेर पार्टी खोलेर जनतालाई विश्वास दिलाएर टेलिभिजनमा पत्रकारिता गर्दाको माध्यमदेखि लिएर आएर होस् या राजनीति गर्दाखेरि होस्, जनताले विश्वास गरेकै हो नगरेको भन्न पाइँदैन तपाईँ हामीले, किनभने 21 सिट यत्तिकै आउँदैन, राजनीतिमा ठुलो योगदान चाहिन्छ। त्यो 21 सिट लिएर आउने सायद रासपालाई मैले आफ्नो नजरमा हेर्ने हो भने रासपा रवि लामिछानेको पथमा हिँडेको छ भन्ने मलाई लाग्छ। त्यो रवि लामिछानेले आफूमाथि मुद्दा चलिरहँदाखेरि, आफूमाथिको विषय अदालतमा बसिरहँदाखेरि, बहस भइरहँदाखेरि एउटा कानुनको व्याख्याता, जुन कानुन मान्छु भनेर जुन शासन व्यवस्था सत्तामा उहाँ बस्नुभयो र गृहमन्त्री बन्नुभयो, त्यो व्यक्तिले एकचोटि बोल्नु पर्दैन? पार्टीले एउटा सानो कागजको खोस्टोमा विज्ञप्ति निकालिदिएर मात्रै हुन्छ? त्यो व्यक्तिले भन्नु पर्दैन बाघ होइन, म स्याल होइन, म बाघै हो, बाघ खोरमा थुनिँदैमा स्याल हुँदैन भनेर सार्वजनिक रूपमा हिरासतमा बसेको बेलामा अभिव्यक्ति दिन सक्ने मान्छेले अहिले त उहाँ हिरासत बाहिर हुनुहुन्छ, उहाँले भन्नु पर्दैन कानुनका व्याख्याताहरूलाई अन्याय नगरियो, यो कुरा नगर्नुहोस्, तपाईँ मेरा समर्थक हुन सक्नुहुन्छ तर यो अराजकता भयो, गलत भयो भनेर उहाँले भन्न मिल्दैन कि कानुनले उहाँलाई वर्जित गरेको छ यो कुरा भन्नमा पनि?
ए भाइ हो, तपाईँहरूलाई मैले कतिपल्ट
कि रासपाका पढे लेखेका अन्य नेताहरूले यो बुझेका छैनन्? 4-5 जना सांसदहरू छन् त्यहाँ, शीर्ष नेताहरू छन् रासपाका, तिनीहरूले बुझेका छैनन्? प्रश्न त गम्भीर प्रश्न त यो हो। ती युवाहरू त आक्रोशमा आए, ठिक छ बस्नेत सर, प्रश्न त यो हो नि त।
भाइहरू सुन्नुहोस् न, तपाईँहरूलाई मैले कति भने यो 21वां सदी हो, तपाईँहरूको यो 6 इन्चको क्यामेराले सबै सत्य निकाल्छ, ओकल्न लाउँछ। हेर्नुहोस्, ओलीजीले नै ओकलिसक्नुभयो यो केटोलाई मैले जागिर दिएको भन्ने कुरा। उहाँले के बिर्सिनु भयो भनेर भने त्यो त्यस बेलामा उनी अमेरिकन सिटिजनसिप थियो भनेर भने त्यसको त दोष त ओलीजीलाई पनि जान्छ होला नि त। भरत जङ्गमजीले 50 लाख रुपियाँ मैले नै दिएको हो उसको चाहिँ अमेरिकाको,
मैसँग भन्नुभएको छ त्यो उनको बिहेको प्रकरणहरू सल्टाउनका लागि
त्यही त 50 लाख दिएको भनेको त्यस बापत उहाँ बिचरा केही दिन थुनिनु पनि भयो। हेर्नु, सत्य यसरी ओकलिँदैछ है। अब अहिले त्यस्तो जान्ने ब्रह्मज्ञानीले पैसा कहाँबाट आउँछ, मैले चेक काट्दाखेरि के हुन्छ, ऊ त अमेरिका ट्रेन्ड हो नि, अमेरिकामा सिकेर आएको, गरेर आएको, लाखौँ डलर कमाउन आएकोले त्यो लाखौँ डलर लिएर आएर चाहिँ देशमा कुनै सामाजिक कार्यक्रम गरेको हो कि होइन, के अरे आफ्नो पेट पाल्नलाई पनि जागिरै खानुपर्ने थियो भनेर भनेदेखि ओलीको चाकरी किन गरेको, भरत जङ्गमजीलाई किन फसाएको 50 लाखमा, त्यसैको एवजमा त्यही सहकारी उनीहरूले बनाएको हिसाबले गएको हो नि त।
मसँग त उहाँले म स्वयं ठगिएको हो भन्नुभएको थियो।
जब पास्टै यो चिज तपाईँले खोल्दै सक्नु भएको छ भनेदेखि त यिनी अर्को आसाराम हुन्, यिनी अर्को चाहिँ के अरे राम रहिम हुन् र राम रहिमलाई राम रहिम बनाउने एउटा गुट हुन्छ। त्यो गुटको भ्रममा यी पढे लेखेका पनि परे। किन पढे लेखेका भाइ बिना परे? मलाई त अनिल शाह किन गयो, ब्याङ्कर किन गयो, म त राम्ररी चिन्छु, किन गयो मलाई आश्चर्य लागेको छ।
पारिवारिक विरासतै हेर्ने भने पनि भिन्न छ उनको।
होइन होइन, त्यो मात्रै होइन, उनी त बुझेका मान्छे हुन्, अमेरिकामा के छ कस्तो छ। अझसम्म पनि के अरे पासपोर्टको केस त टुङ्गेको त छैन नि, अझसम्म पनि उनले अमेरिकाको नागरिकता छोडेको प्रमाण त कोर्टमा त न्यायालयमा त दिएको छैन नि त। यो सबै चिज तपाईँले देखाइदिनु भएको छ। बुझ्नेले बुझेका छन्, मान्छेले बोल्न चाहेका छैनन्। बोल्यो भनेदेखि अब किनभने बोल्न थाले, हेर्नुहोस् त्यो पीडितले पैसा पाउने बित्तिकै उसले पनि तिर्नुपर्ने भयो। रवि लामिछानेले पैसा तिरेपछि खाएको प्रमाणित हुने भयो। अहिले पनि दुइटै केसमा मैले त पढाएको छैन, म कानुनको मान्छे पनि होइन, त्यो के लेखेको छ, तर दोषी नभएको ठहर गर्ने कुनै प्रमाण नभेटिएको हुनाले धरौटीमा छोडेको छ भनेर लेखेपछि त क्लिन चिट त होइन नि त, होइन? के यी चारजना पाँचजना त्यो वरिपरिका चाहिँ रवि र रविले चाहिँ 3 करोडले चाहिँ घाँस खान्छन् त? उनीकै कुरामा चेक नकाटे घाँस काट्ने भनेर त हामीलाई त घाँस खाने सम्झेर छ नि। भनेपछि यिनी के को लागि आएको, कसरी आएको हो, अहिले किन युज गरिराखेको छ, कसले उनलाई युज गरिराखेको छ? हेर्नुहोस्, यो देशमा तिनवटा शक्ति विदेशी शक्तिले खेल्छ। एउटा इन्डिया सुरुदेखि नै, त्यसपछि चाइना आयो, अमेरिका आयो। अहिले पहिले इन्डियाले माइक्रो म्यानेजमेन्ट गर्थ्यो, अब चाइना पनि माइक्रो म्यानेजमेन्ट गएको छ। अमेरिका त झन् अहिले के भएको छ, अमेरिकामा के हुन्छ भने
भएन भनेर रुस युरोपियन युनियनको पनि प्रभाव छ भनेर भन्न थालिसकियो।
सुन्नुहोस् न, अमेरिका, इन्डियामा, चाइनामा के हुन्छ भने उनीहरू स्कलरसिप किन दिन्छन्, भिसा किन दिन्छन्? पढ्ने चिज दिइसकेपछि उनीहरूको निगरानीमा जो नेपाली गएका हुन्छन् उनीहरूको निगरानीमा हुन्छन् हेमन्त भाइ। अनि कसलाई चाहिँ समात्दाखेरि चाहिँ उसलाई चाहिँ एजेन्टको रूपमा यहाँ पठाइदियो भनेर भने त्यसले चाहिँ काम गर्छ भन्ने हिसाबले तिनीहरूले गरेको छ। हेर्नुहोस्, अहिले नेपाल र नेपालमा को नेतृत्व यो शेरबहादुर पनि नभनौँ, आर्जूजी र ओलीजीको यो गठबन्धनलाई कसले साथ दिएको छ त? इन्डियाले साथ दिएको छैन, चाइनाले साथ दिएको छैन। अनि त्यस्तो साथ नदिएपछि को चाहिँ खेल्न आयो भनेदेखि अमेरिका खेल्न आयो। हेर्नुहोस्, अब मान्छेले शङ्का गर्ने ठाउँ भयो, म हो नै चाहिँ भन्दिनँ। हेर्नुहोस् कि रवि लामिछाने अमेरिकामा बसेका हुन्, लाखौँ रुपियाँ महिना खान्थ्यो भने ट्याक्स पनि पक्कै तिरेकै होला। उनी रेजिस्टर्ड अमेरिकन सिटिजन हुन्, उनको त्यहाँ बायोडाटा छँदैछ। त्यहाँ उनको एक क्लिक गऱ्यो भनेदेखि कुन दिन आएका, कोसँग बिहा गरेका, कहाँ काम गरेका, कति कमाएको, के गरेको, कतिवटा छोराछोरी छन्, कतिवटा केस छन्, त्यो स्पष्ट हुन्छ। त्यहाँ एकपल्ट क्लिक दबाउनुपर्छ। अहिले 21वां सदी त्यो हो। अर्को शेरबहादुरजी र आर्जूजीलाई कसले बिहा गराइदिएको भन्नुहोस् त हेमन्तजी?
अमेरिकी राजदूत
अमेरिकी राजदूत। त्यो त राजनीतिक बिहा थियो नि त, नभए अमेरिकन राजदूतले चाहिँ किन बिहा गराइदियो त्यो चाहिँ भन्नुहोस् त।
होइन, उहाँलाई प्रसङ्गमा जोडिएको पनि त हुनसक्छ।
उहाँको होइन होइन, आर्जूजीको है कि आर्जूजीको परिवार थिएन होला त, ऊ त गृहमन्त्री थिए नि त।
बिहाको चिन्ता कसलाई हुन्छ? बाबुआमालाई हुन्छ, दाजुहरूलाई हुन्छ। अमेरिकन एम्बेसेडरलाई चाहिँ किन बिहाको चिन्ता भयो? के शेरबहादुरभन्दा ह्यान्डसम मान्छे थिएन अर्को? शेरबहादुरभन्दा धनी मान्छे थिएन अर्को? खेमराजजी त आफै भन्दै हुनुहुन्छ कि शेरबहादुरजीको बिहाको लागि किशनजीले भनेर मैले हिराको औँठी एउटा दिएको हो भनेर त क्लियर छ नि त। अनि तपाईँ मलाई चाहिँ किन व्याख्या गर्न लाउनुहुन्छ? यो सबै चिज देखिसकेको छ।
ठिक छ, यो प्रसङ्गमा जाउँला कुनै दिन।
तपाईँ सिनेमा हेरेर आउने, सारा रामायण पढेर चाहिँ तपाईँ घोकेर आउने, अनि मलाई चाहिँ सोध्ने सीता चाहिँ कसको जोरू भनेर तपाईँ मलाई सोध्ने, पढ्ने तपाईँ, पढाउने तपाईँ, देखाउने तपाईँ, प्रश्न चाहिँ मलाई। तपाईँले जे पढ्नु भएको छ त्यही सत्य हो, मैले पनि त्यही पढ्ने हो क्यारे?
होइन, मैले पढेको र मैले बुझेकोमा मेरो दृष्टि अलिकति फरक पर्यो कि भनेर तपाईँसँग भेरिफाई गर्न पनि खोजेको हो।
होइन होइन, तपाईँले पढेको र मेरो पढेको रामायण एउटै हो, हो कि होइन? नेपालको इतिहास तपाईँले पनि देख्नु भएको छ। तपाईँलाई म तपाईँहरूभन्दा धेरै जेठो हो कि, मैले शेरबहादुरजीलाई सुरुदेखि देखेको छु, सुरुदेखि अध्ययन गरेको छु। तपाईँहरू त जन्मिनु भएकै थिएन होइन, तर जुन इतिहास मैले पढेको छु तपाईँले पनि पढ्नु भएको छ। तपाईँले जुलिया च्याङलाई त देख्नु भएन, मैले त देखेको छु।
तपाईँले देख्नुभयो।
अघि मैले देखेको छु। त्यो बिहा हुँदाखेरि कस्तो यहाँ न्यारेटिभ थियो, त्यो त हल्दै थियो नि। त्यतिखेरै यो अमेरिकनहरूले चाहिँ यहाँ यो राजनीतिक बिहा हो भनेर भने त्यो त जग जाहेर थियो भने, हल्ला थियो, पेपरमा थियो। तपाईँहरूले त त्यो चिज देख्नु भएन, मैले देखेँ। आज त्यही चिज तपाईँ मलाई त्यही किताब पढेर, इतिहास पढेर अनि मलाई चाहिँ पढाउनु त पर्दैन नि त। म त धेरै बुढो भइसकेँ, मलाई नपिटाउनुहोस्।
ठिकै छ बस्ने सर, तपाईँलाई पिटाउने मेरो उद्देश्य पनि होइन। यहाँनिर अर्को एउटा प्रसङ्ग छ के भने आज पनि विपक्षी दलहरू बैठक बसिरहेछन्, उनीहरू सरकारको विरुद्धमै जाने भनेर तयारी पनि गर्दैछन्। तपाईँले सुन्नुभयो होला विप्लवको अभिव्यक्ति, तपाईँहरू संसदमा सङ्घर्ष गर्नुहोस्, हामी सडकमा सङ्घर्ष गर्छौँ भनेको। आलोचनाका बिचमा परराष्ट्र मन्त्री आरजु राणा देउवाले एउटा प्रसङ्ग के पनि उठाउनु भएको छ भने राष्ट्रको स्वार्थका लागि आर्थिक रूपमा, नैतिक रूपमा, कूटनीतिक रूपमा हाम्रा सम्पूर्ण मन्त्रीहरूले काम गर्नुपर्छ, हामी सबैले मिलेर अगाडि बढ्नुपर्छ भनेर अलिकति राष्ट्रियताको रूपमा विपिन जोशीको रिहाईको प्रकरणमा होस् या राष्ट्रियताको मुद्दामा होस्, आरजु राणा देउवा यति बेला अलिकति अगाडि बढेको हो कि राष्ट्रियताको हितका लागि भन्ने खालका कुराहरू आइरहेछन्। तपाईँले कसरी देख्नु भएको छ भन्नुहोस् त?
हाम्रो आरजु राणाजी त PhD गरेको मान्छे, पढे लेखेको, अमेरिकन बसेको, उहाँको त्यस बेलामा सिटिजनसिप लिनुभयो कि लिनु भएन कसैले खोजी गरेको छैन, म पनि खोजी गर्दिनँ हेर्नुहोस् अघि, किनभने पिटाइ खाइन्छ।
एकदमै पढे लेखेको, अध्ययन गरेको मान्छे
तर जसले उहाँकै कोट है, 20,000 पल्ट मैले त्यो framework agreement, BRI framework agreement पढ्दाखेरि मैले ऋण भन्ने शब्द थाहा पाइनँ भनेर, देखिनँ भनेर भन्नुभयो कि भन्नु भएन उहाँले?
भनेको अर्थ ऋण होइन भनेको होला नि त।
होइन, संसदमा मैले केमा इम्फेसिस दिएँ भने 20,000 पल्ट पढेको, पुरा अक्सफोर्ड डिक्सनरी छानेको अघि भनेपछि उहाँलाई 20,000 पल्ट पढ्नु पर्थ्यो, किनभने शङ्का 20,000 पल्ट शङ्का भयो, कहीँ म चुकेको छु कि, मैले चाहिँ बोलिदिँदाखेरि यो ऋण होइन भनेर बोल्दा कसैले समात्छ कि, मेरो चोरी समातिन्छ कि भन्ने डर हो नि त। मैले तपाईँलाई कुनै कागज लेखेर दिएँ, हेमन्त भाइ, खै खै हेमन्त भाइ ल्याउनुहोस् त भनेर फेरि म पढ्छु भनेपछि मैले के गलत लेखेर त्यसको फाइदा हेमन्त भाइले उठाउँछ कि भनेर मैले सोचेको हो नि त। नभए किन मलाई शङ्का नभएदेखि त लानुहोस् भन्थेँ नि त, एकपल्ट पो ल्याउने त। फेरि मलाई शङ्का लाग्यो, किनभने मैले अझ राम्ररी छुपाउन सकेँ कि सकिनँ भनेर फेरि माग्छु तपाईँसँग। मैले 20,000 पल्ट माग्दाखेरि पनि मलाई सन्तोष भएको रहन्छ र मैले समितिमा बोल्नु पर्दो रहेछ। उहाँले अक्सफोर्ड डिक्सनरी पल्टाइराख्नै पर्दैन, अङ्ग्रेजी पढ्ने, अङ्ग्रेजी बुझ्ने, अङ्ग्रेजी साहित्यमा यहाँ पिएचडी नगरे पनि पोस्ट ग्रेजुएट गर्ने, एमए गर्ने थुप्रै नेपाली छन् जसले इङ्ग्लिस लिट्रेचर बुझ्छ, हरेक मानेको कुरा बुझ्छ। त्यहाँको त्यसमा उहाँले अगाडिको सेन्टेन्स बोल्नु भएन। कहिलेकाहीँ तपाईँहरू पनि टिकटक बनाउँदाखेरि बदमासी गरिदिनुहुन्छ भाइहरूले, होइन? एउटा पार्ट चाहिँ काटिदिनुहुन्छ, हेर्दाखेरि यसले के बोलेको त्यसको अर्थ अर्को लाग्छ। त्यसको अगाडि के लेखेको छ भनेर भने फिनान्स म्यानेजमेन्ट भनेको छ, भनेको अर्थको व्यवस्था गरिदिने भनेको छ। सित्तैमा ग्रान्ट दिनेको लागि तपाईँले अर्थको व्यवस्था गर्नु पर्दैन, त्यो सरकारले नै दिने हो।
कहिलेकाहीँ एड सित्तैमा पनि आउँछ,
होइन? तपाईँले बुझ्नु भएन, त्यसलाई कसै न कसैले तिरेको हुन्छ। मेरो गोजीबाट तपाईँलाई दिएँ, चाइना सरकारले ग्रान्ट दिन सक्छ, तर चाइना गभर्मेन्टले एक्जिम ब्याङ्क चाइनाबाट पैसा दियो भनेर भने त्यो सित्तैमा गर्नु पर्यो भने चाइना गभर्मेन्टले तिर्नुपर्छ। मैले बुझेको अङ्ग्रेजी त्यो हो। त्योभन्दा पनि ठुलो कुरो उहाँले भन्नुभन्दा पहिले झापाबाट जब यहाँ त्यो के अरे सहायक मन्त्री डोनाल्ड लू आएको बेलामा ओलीजी झापा जानुभयो, हाम्रो आर्जुजी युरोप जानुभयो, हो कि होइन?
हो नै।
झापाबाट फर्केर आउने बित्तिकै डोनाल्ड लूले व्हाइट पेपर माग्यो, यहाँ गभर्मेन्टले वेबसाइटमा हाल्यो। अनि ओलीजीले आएर के भन्नुभयो भनेदेखि यो ऋण पनि हो, ग्रान्ट पनि हो, अनुदान पनि हो भने। अब प्रधानमन्त्रीको कुरा पत्याउँ कि आर्जुजीको कुरा पत्याउँ? पहिलो कुरा त्यो। मान्छेले किन एउटै चिज बार बार गर्छ हेर्नुहोस्, किनभनेदेखि अर्कोले पत्याएन या मैले ठग्न सकिनँ भनेर गर्छ।
त्यसो भए बस्नेत सर, अहिले काङ्ग्रेस
मलाई एक मिनट सिध्याउनु, एक मिनट, आधी मिनटमा।
एकदमै
ओलीजीले बारम्बार अबको 17 महिनापछि मैले चाहिँ शेरबहादुरजीलाई ह्यान्डओभर गर्ने हो भन्नुहुन्छ, बारम्बार जतिपल्ट मुख खोल्यो त्यही नै भन्नुहुन्छ, हो कि होइन?
धेरै पटक भनिसक्नुभयो हो।
ओली के अरे हाम्रो आर्जुजी र शेरबहादुरजी यो सरकार राम्रो हो, यो पुरा के अरे जान्छ, पुरा 84सम्म जान्छ भन्नुहुन्छ। अहिले त के अरे हाम्रो गृहमन्त्रीको नाम के अरे रमेशजी पनि त्यही भन्दै हुनुहुन्छ।
रमेश लेखक
अरू कङ्ग्रेसिया पनि श्याम घिमिरे अहिलेको मुख्य सचेतक, उनी पनि ए यो त एकदम राम्रो सरकार, यो 84मा जानुपर्छ। हामी सबैलाई थाहा छ 84मा आम चुनाव हो, हामी सबैलाई थाहा छ हगि। तर अब हामीले चाहिँ के विश्वास भइसक्यो भने 84मा आम चुनाव हुँदैन, नभए किन कराइराखेको छ, किन कराइराखेको, त्यसको जवाब त अब चाहियो नि। तपाईँले अब जति पनि इन्टरभ्यू लिनुहुन्छ बुद्धिजीवीहरूसँग या पोलिटिसियनसँग लिनुभयो भने यो किन कराइराखेको, कि त हामीलाई अर्को स्वर होइन, मेरो स्वर दबाउनु पर्यो भने तपाईँ के गर्नुहुन्छ, त्योभन्दा ठुलो स्वर निकालिदिनुहुन्छ। महाभारतमा अश्वत्थामालाई मार्ने बेलामा युधिष्ठिरले के अरे द्रोणाचार्यलाई मार्ने बेलामा अश्वत्थामा हतो हतो भनेर भनेपछि अश्वत्थामा मर्यो, तर मान्छे हो कि हात्ती हो भन्ने बेलामा त्यहाँ चाहिँ बाजा बजाइदियो, डुगडुगी बजाइदियो कि बजाइदिएन, त्यो सुन्न पाएन, द्रोणाचार्यले आत्महत्या गरे, हो कि होइन?
हो नै।
यस्तै यो हामीले अरू चिज नसुनौँ, अरू चिज नदेखौँ भनेर यो भनेर हाम्रो कान भरिदिएको हो कि? अब त शङ्का त्यो गर्नु पर्यो नि त। हेमन्त भाइ,
तपाईँलाई शङ्काको लाभ मैले कहाँनिर दिएँ भने त्यसैले हो त काङ्ग्रेसकै नेताहरूले पनि सभापतिज्यूले अलिकति डिफेन्सिभ भूमिका नखेलेका कारणले गर्दाखेरि हामी प्रभावकारी तरिकाले काम गर्न सकेनौँ भनेर मन्त्रीहरू नेताहरूले चाहिँ पनि भन्ने, ओली हाबी भए सत्तामा भनेर भन्ने, यता प्रतिपक्षी दलहरूले चाहिँ यो सरकार कामै छैन भनिरहेका छन्। रवि लामिछानेको प्रसङ्गदेखि लिएर आएर अहिलेको शासन व्यवस्थासम्म अध्यादेशसम्म आएर सबै कुराको प्रतिकार गर्ने भनेका छन् र भएन भनेर संसद बैठक चलेको छैन, तर उनीहरू संसदमै भनेको संसद भवनभित्रै, संसद भवन क्षेत्रमै त्यही नै पत्रकार सम्मेलन गर्दैछन् आज। त्यो त्यति भएपछि पत्रकारहरूको पनि ध्यान जाओस्, यहाँ त अर्को हलमा संसद बैठक पनि सञ्चालन हुनुपर्ने हो, किन भइरहेको छैन भनेर पत्रकारले पनि प्रश्न उठाउन् भन्नका लागि पनि होला सायद प्रतिपक्षी दलहरूले त्यो गर्न खोजेको, अन्त गर्दा पनि हुन्थ्यो नत्र। त्यसैको परिणाम हो त तपाईँले भने जस्तै
सुन्नु नि, यो व्यवस्था, यो 12 बुँदे व्यवस्था यो हाम्रो लागि बनेको होइन, आम जनताको लागि बनेको होइन। यो 12 बुँदे व्यवस्थामा दरार परिसक्यो, चिरा परिसक्यो। त्यस कारणले यो अब एकजुट हुँदैन भन्ने हिसाबले यो सब चिज भइराखेको छ। हेर्नुहोस्, हाम्रो ध्यान हटाउनको लागि अघि म तपाईँलाई पहिले कङ्ग्रेसको हिजोको के अरे बुढा नीलकण्ठमा भएको जुन बैठकको विषयमा लगौँ।
बैठक मन्त्रीहरूसहित शीर्ष नेताहरूसहित
अघि एक थरी भन्छन्, शेरबहादुरजी भन्नुहुन्छ के अरे पर्फर्मेन्स ठिक भएन भन्नुहुन्छ, होइन, प्रभावकारी भएन भन्नुहुन्छ, तर सरकार राम्ररी चलिरहेछ। यसको के अर्थ? अगर प्रभावकारी कङ्ग्रेस मन्त्रीहरू भएनन् भने त्यति 12 जना मात्रै छन् त, 79 जना 89 जना छन् नि त, चेन्ज गर्नु नि। तर के हुन्छ भन्नुहुन्छ, हेर्नुहोस् न, ओलीजी के भन्नुहुन्छ, अध्यादेश जसको लागि ल्याएको हो त्यसलाई पो मैले अध्यादेशको व्याख्या गर्ने त, अर्काको लागि गर्ने हो त। जसको लागि ल्याएको हो त्यो वरिपरि ती नै थिए नि त, थिए कि थिएनन्?
थिए
तिनीहरूलाई राखेर उहाँहरूले यो तपाईँहरूको ल्याएको अध्यादेश हो, जनतासँग मतलब छैन भनेको हो कि होइन?
होइन, जनताकै विकासका लागि, समृद्धिका लागि भूमि सम्बन्धी अध्यादेश पनि एकदमै एकदमै
मलाई एकछिन हो कि म मेरो त्यो फ्लुएन्सी म बिर्सिन्छु भाइ, हो कि। हिजो मात्रै पोखरामा गएर उहाँले मेडिकल कलेजको दीक्षान्त समारोहमा भाग लिनुभयो, हो कि होइन?
हो
उहाँले के भाषण गर्नुभयो? तपाईँहरू यहाँबाट निस्किनुहुन्छ, डक्टर हुनुभयो मेडिकल उसमा, तपाईँहरू नेपालमा बसिदिनुहोस् भन्नुभयो है।
भन्नुभयो।
उहाँलाई शङ्का रहेछ नि, उहाँलाई पनि थाहा रहेछ नि, यहाँ पढ्छन्, यहाँ डिग्री लिन्छन्, बाहिर जान्छन्, किनभने यहाँ बसिन सक्नु छ। त्यस्तो सुशासन छ यहाँ। हेर्नुहोस्, यो सरकार बहुत राम्रो चलेको छ। म
उहाँले त्यो पनि त भन्नुभयो नि, हामी एआईमा पनि अगाडि बढिसक्यौँ, च्याट जिपिटी एआई हाम्रा लागि केही पनि होइन, ठुलो कुरा होइन, हामी प्राविधिक रूपमा फड्को मारिसक्यौँ, सरकारमा स्थायित्व आइसक्यो भन्नुभयो नि त। त्यो चाहिँ सुन्नु भयो नि तपाईँले?
होइन, स्थायित्व छ, म भन्दैछु नि त तपाईँलाई, यो सरकार यति राम्ररी चलेको छ कि 7 खरब रुपियाँ वर्षको ऋण नकारिकन यो देश चल्दैन, त्यति राम्ररी चलेको छ। हेर्नुहोस्, अघि काम गरेको निर्माण व्यवसायको 40 अरब रुपियाँ 1.5 वर्षदेखि 1 वर्षभन्दा बेसी भइसक्यो, दिन सकेका छैन, त्यति राम्ररी चलेको छ। दुध किसानको पैसा तिर्न सकेका छैन, दुध बेचेर खाइसके। 60 करोड रुपियाँ दुध किसानको पैसा बाँकी बकौता तिर्नु भनेर डिडिसीलाई दिँदाखेरि त्यो तलबमा जान्छ, डिडिसी के अरे गाई भैँसी मर्ने बेला भइसक्यो, त्यति राम्ररी चलेको छ। हेर्नुहोस्, पोहोर सालको कृषि उखु कृषकको पैसा पाएको छैन, यसपालिको क्रसिङ सुरु भइसक्यो, चलेको छ। हेर्नुहोस्, अघि अब के अरे उसको मिटर ब्याजीहरूलाई कन्ट्रोल गर्यो भनेको छ, मिटर ब्याजसँग पैसा नलिकन यो चल्दै चल्दैन, किनभने बिचरा मान्छेले राखेको पैसा 3 खरब चाहिँ उनका कार्यकर्ताले खाइदिएको छ, त्यस कारणले राम्ररी चलेको छ। हेर्नुहोस्, यो सरकार, यो सरकार यति राम्ररी चलेको छ कि जनतासँग मुख देखाउन पर्दैन। हाउस भनेको जनताको प्रतिनिधि हो नि त, अघि। तर व्यवसायलाई चाहिँ तिमीहरूले भोग गरेको तिमीहरू खाओ, होइन, हदबन्दीभन्दा बेसी जग्गा बेचेर तिमीहरू प्लटिङ गर, त्यो त हदबन्दीको जग्गा त सरकारको हुन्थ्यो नि त, सरकारलाई चाहिँ नआउने, जसलाई दिनुपर्ने त्यसलाई वरिपरि राख्नुपर्ने, लाखौँ नेपालीको चाहिँ बिजुलीको लाइन काट्ने, तर 22 अरब तिर्न नसक्नेलाई उखु मिल पनि चलाऊ, सिमेन्ट फ्याक्ट्री पनि चलाऊ, सबै चलाऊ। अनि यो जस्तो राम राज्य अर्को ठाउँमा छ त? हामीले त धन्न एउटा राम एउटा लक्ष्मण भेटेका रहेछौँ, अझ भरत भेटेका रहेछौँ। राम अहिले ओलीजी हुनुहुन्छ, भरत चाहिँ पर्खेर बसेर चाहिँ कहिले राम आउँछ र खर्यो चाहिँ लगाइदिउँ भनेर शेरबहादुरजी पर्खिनु भएको छ। यति राम्रो सरकार छ। त्यसैले त विश्वास गरिरहेछ त इन्डियाले, त्यसैले त विश्वास गरिरहेछ चाइनाले। र यहाँ ऋणको र खोलो बगाइदिएको छ, हामीहरूले दुध भात खान पाएको छ सबैले। हेर्नुहोस्, तरकारी किन्न सकेका छैन। आज यति राम्ररी सरकार चलेको छ कि यहाँका 1 करोड मान्छेले बाहिरबाट खुन पसिना गरेर पैसा नपठाएदेखि उनीहरूलाई गाडी चढ्न त दिएको छ नि। यति राम्ररी चलेको छ हेर्नुहोस् सरकार। अघि अब हेर्नुहोस्, अहिले सबै किसानको खेत चाहिँ बाँझो राखिदिएर इन्डियामा बिख मिसिएको तरकारी हामीले खानु परेको छ। कति आनन्द छ, हामीले खेत जोत्नै पर्दैन। योभन्दा राम्रो राज्य अर्को हुन्छ?
ठिकै छ, तपाईँको यो व्यङ्ग्यात्मक राम राज्यको विश्लेषण पनि भइगयो कि यसैले गर्दाखेरि ऊर्जा मन्त्रीले मैले कार्यालयमै कुटाइ खाने स्थिति आयो भनेर भन्नु परेको हो।
हो त नि,
यही राम राज्यका कारणले
राम्रा राज्यमा अघि एउटा धोबीले सीताको बारेमा होइन रावणले लिएर गयो, त्यो चोखो छैन भन्ने शङ्का गरिसकेपछि छोड्नु पर्यो, पर्यो कि परेन? रामलाई कति तकलिफ भयो होला त। त्यो जसले भन्छ, अहिले भन्नुहोस् न, तपाईँहरू जतिसुकै टाउको फोड्नुहोस्, कङ्ग्रेसले जतिसुकै टाउको फोडोस्, अघि आर्जुजीलाई कन्ट्रोलमा ओलीजीले राखुन्जेलसम्म कङ्ग्रेसले यो गठबन्धन छोड्न सक्दैन,
कुटाइ खाइ खाइ पनि मन्त्रालयमा बस्नै पर्छ,
बस्नै पर्छ। हेर्नुहोस्, कुटाइ त किन खानु पर्यो भन्नुहुन्छ भनेदेखि लाखौँ जनताको चाहिँ तपाईँ बिजुली काट्ने अघि, अनि 22 अरब चाहिँ मिना गर्नेलाई चाहिँ तपाईँ उठाउन खोज्नेलाई चाहिँ तपाईँ कारवाही गर्ने। एक ती लाखौँ बिजुली काट्नेको ठाउँमा त एक दिन त भोट माग्न जान्छ होला नि त दीपक खड्का, त्यस बेलामा त कुटाइ खान्छ नै। जसले त्यो लाखौँ खर्बौँ उठाउनको लागि फ्री बिना शुल्क लिएर बिना फिस लिएर के अरे वकालत गर्न जान्छ, त्यसले कुटाइ खान्छ भने दीपक खड्काले चाहिँ सङ्खुवासभा जाँदाखेरि कुटाइ नखाने भन्ने कुरा के छ? अहिले झन्डा हल्लाइदिनुहोस्, काठमाडौँमा कुट्छ। अब त कुटाइको त राजनीति सुरु भयो नि। स्वतन्त्र पार्टी होइन, त्यही त, त्यो त स्वतन्त्र पार्टीले निकालिदिइसक्यो नि।
पीडितको आवाज उठाउँदा कुटाइ खाइन्छ भने
अब दीपक त्यो संस्कारको त सुरुवात भइसकेपछि त्यो चिज हो नि त।
त्यो संस्कारको सुरुवात भयो।
अब म तपाईँलाई एउटा प्रश्न गर्छु, हेर्नुहोस् हेमन्त भाइ, कङ्ग्रेसले 17 महिनापछि शेरबहादुरजी आउनुहुन्छ भने, शेरबहादुरजी आउनु किन पर्यो भनेदेखि नेपाललाई कङ्ग्रेसलाई बलियो बनाउनलाई हो। अगर हो भने, नभए मैले केही देखेको छैन। हो भने अहिले नै प्राइम मिनिस्टर बनाइदिनु नि सबै मिलेर।
उहाँले सुशासन समृद्धि दिन सक्नुहुन्छ भने हेरौँ।
होइन, 17 महिनापछि हामीले त्यो गर्नु छ भने हामी जनतालाई 17 महिना किन पर्खाउनु? 89 जना छन् हगि, उहाँलाई 50 जना भए पुग्छ। उहाँले रवि लामिछानेलाई लिनुपर्छ कि प्रचण्डलाई लिनुपर्छ कि लिङ्गदेनलाई लिनुपर्छ कि राउतलाई लिनुपर्छ कि सबैलाई लिनुपर्छ। लिएर 17 महिना पहिले नै हामीलाई चाहिँ यो ऋणमुक्त गरिदिनु नि। 30 खरब रुपियाँ ऋण छ, यस्तो राम्रो सरकारले हामीलाई व्यवस्थाले 30 खरब ऋण लगाइदिएको छ, अझ 60 खरब गराइदिनुहोस्, हामीलाई खान दिनुहोस्, ऋण भए पनि ऋण गरेर पनि घिउ नै खान पाइयोस्, हो कि होइन? कङ्ग्रेसले किन ओलीलाई चाहिँ बोकिराख्छ? अस्ति मैले मिन भाइको एउटा मिन विश्वकर्माको इन्टरभ्यू सुन्दै थिएँ, एकदम राम्रो चलाएछ, यो गर्न दिएको छु, लाइसेन्स दिएको छ, कोनी के के दिएको छ, तर पैसा चाहिँ खाएको कुरा चाहिँ गर्दैनन् मिन भाइ त। बिचरा त्यो पैसा नपाएर मर्नु परेको छ।
केटाकेटीको फिस तिर्नु परे पाएको छैन, लोग्ने स्वास्नीहरू बिरामी, बाबुआमा बिरामी पऱ्यो भने दबाई गर्न पाएको छैन। अनि जुन चाहिँ मिटर ब्याजीको विरोधमा चाहिँ यहाँ सरकारले कानुन लिएर आउँछ, त्यही मिटर ब्याजीको पछाडि चाहिँ उनीहरू जानु पऱ्यो कि परेन? आफ्नो पैसा सरकारको कार्यकर्ताले खाइदिएका छन्, फेरि आफू चाहिँ मिटर ब्याजीकामा जानु पर्यो। हेर्नुहोस्, हामीले एमालेलाई बोक्नु परेछ भन्छन् मिन भाइ, मेरो त भाइ हो, म एकै ठाउँको मान्छे हुँ, हगि बोक्नु परेछ, किन बोक्नु? बोकेर किन अब्जस लिनु? अहिले नै शेरबहादुरलाई चाहिँ प्राइम मिनिस्टर बनाइदिनु त ल, इतर पक्षले मान्दैन भन्ने हो भने त्यो बनाइदिने काम मेरो,
सम्झाइदिन, तपाईँ सम्झाइदिने।
म सम्झाइदिने भए शेरबहादुरलाई प्राइम मिनिस्टर बनायो भने कङ्ग्रेस चाहिँ बाँच्छ भन्ने सिद्धान्तमा म पुग्छु।
फेरि तपाईँको अन्तिम एउटा प्रश्न पनि त होला नि, तर सुशासनको ग्यारेन्टी गर्नुहोस् भन्ने पनि त होला नि,
पर्दैन, पर्दैन, पर्दैन। किनभने त्यो ठाउँमा राखिदिइसकेपछि त्यहाँ चाहिँ शेरबहादुरजीलाई राखिदिइसकेपछि कि उहाँले गर्नुपर्छ कि मर्नुपर्छ, त्यो ठाउँमा चाहिँ राखिदिउँ न, हो त नि।
गर या मर भन्ने।
अघि अहिले त कति आनन्द छ, राम्रो सरकार चलेको छ, तर मन्त्रीहरूले काम गर्न सकेका छैन भनिदिएपछि पुग्यो होइन। त्यहाँ त टक टक त शेरबहादुरजीलाई आउँछ होला नि। त्यसपछि उहाँले प्राइम मिनिस्टर नभइकन उहाँले महाअधिवेशन गर्नुहुन्न, गर्नुहुन्छ त? प्राइम मिनिस्टर भइहाल्नुभयो, पछि मङ्सिरमा त 82मा त मङ्सिरमा त गर्न कर लाग्यो नि, उहाँको रहर पुग्यो कि त्यो गर्नु होइन। कङ्ग्रेसलाई बोक्ने मन छैन, के अरे एमालेलाई बोक्ने मन छैन, यहाँ केही गर्नै छ भनेर भने शेरबहादुरजीलाई हटाएर एउटा मान्छेलाई चाहिँ संसदीय दलको नेतृत्व दिनु र राष्ट्रिय सरकारपट्टि किन जाँदैन कङ्ग्रेस?
समस्याको समाधानको बाटो चाहिँ यो हो।
बाटो चाहिँ त्यो हो नि त। इन्डियाले पत्याएको छैन, चाइनाले पत्याएको छैन। अहिले तपाईँलाई म भाइहरूलाई, तपाईँले यो इन्टरभ्यू सिध्याउनुभन्दा पहिले अहिले दुनियाँमा एउटा ठुलो इभेन्ट भइराखेको छ।
नेपाली जनतैले पत्याएको छैन राम्रोसँग।
यस्तो इभेन्ट कहिले भएको थिएन। अहिले प्रयागराजमा 12 वर्षको कुम्भ मेला लागिराखेको छ। हेर्नुहोस्, अघि यत्रो जमघट न कहिले भएको थियो न अहिलेको कुनै जमानामा हुन सक्छ। त्यहाँ 45 करोड, हेर्नुहोस्, 13 तारिक भएको, आज 17 तारिक भयो, हगि 4 दिनमा 13, 14, 15, 16, 4 दिनमा त्यहाँ 8 करोड मान्छेले, के अरे 7 करोड मान्छेले चाहिँ नुहाइसके। 45 करोड मान्छे त्यहाँ आउँछ। थाहा छ कहाँ कहाँबाट आएको छ? त्यहाँबाट इन्डोनेसियाको मान्छेहरू हिन्दूत्वमा परिणत भएर त्यहाँ यज्ञ गरिराखेको छ। अमेरिकन हिन्दूहरू, फेरि इन्डियन गएर आएको होइन, अमेरिकन इन्डियन अमेरिकन होइन, गोरा छालाहरू त्यहाँ आएर जप गरिराखेका छन्, संस्कृतिमा मन्त्र पढिराखेका छन्, उनीहरू आएका छन्। हेर्नुहोस्, रसियाबाट आएका छन्, अस्ट्रेलियाबाट आएका छन्, युरोपबाट आएको छन्। सनातनी के अरे सभ्यता कहाँ पुगेको रहेछ हेर्नुहोस्। त्यहाँ आस्था, संस्कृति र अध्यात्मक स्पिरिचुअलिटीको चाहिँ सङ्गम हो त्यो। के को बेसमा त्यो हुँदैछ? त्यो सनातनी सभ्यताको जगमा त्यो सङ्गम हुँदैछ। हेर्नुहोस्, सबैभन्दा ठुलो मान्छेको आस्था हो। त्यो आस्थालाई सपोर्ट गर्ने चिज तपाईँको चाहिँ कल्चर हो। र स्पिरिचुअलिटी भनेको चाहिँ जुन हो त्यो मोक्ष हो, अल्टिमेट ज्ञान भनेको चिज त्यो कसले दिँदो रहेछ? त्यो दिन्छ सनातनी सभ्यताले। त्यो इन्डोनेसियामा का जुन आएका छन् तिनीहरू त इन्डोनेसिया फर्किन्छन् नि, अमेरिकाबाट आएका अमेरिका फर्किन्छन्, युरोपबाट आएका युरोप फर्किन्छन्, के अरे अस्ट्रेलियाबाट आएका अस्ट्रेलिया फर्किन्छन्। तिनीहरूले के लिएर जान्छन्? एउटा नयाँ ऊर्जा लिएर जान्छन्। हाम्रो 7000 8000 वर्ष पुरानो सभ्यताको शक्ति लिएर जान्छन्। हेर्नुहोस्, हाम्रा नेपालबाट पनि लाखौँ जान्छ। अघि हामी त उनीहरूको मुकुट हो सनातनी सभ्यताको। के त्यसको असर यहाँ पर्दैन?
अहिले हेर्नुहोस् त, जसले जेसुकै भन्नुहोस्, हामी भगवान मान्दैनौँ भन्छन् अघि, तर इन्डिया गएर त के अरे गेरुवा वस्त्र त लाउनु पर्दो रहेछ प्रचण्डले। त्यहाँबाट फर्केर आएपछि पशुपतिनाथमा त क्याबिनेटै जानु पर्दो रहेछ अघि।
प्रमाण अगाडि छ।
अस्तिको आफ्नो उसको चाहिँ के अरे शिलान्यास गर्दाखेरि त्यो के अरे उसले गुरुङले दिएको जग्गामा शिलान्यास गर्न जाँदाखेरि त हिन्दू संस्कृति अनुसार त शिलान्यास गर्नु पर्दो रहेछ नि, साहित्य हेर्नु पर्दो रहेछ नि, भित्री डर त रहेछ नि यी कम्युनिस्ट भन्नेहरूलाई जो आफूलाई मान्दिनँ भनेर भन्छन्। मृत्युको डरले भगवान् याद आउँछ, मर्न कोही पनि चाहेको छैन, मर्नेको सँगको डर नहुँदो हो। शेरबहादुरजी अहिलेसम्म पर्खेर चाहिँ सभापति भइरहेको थिए। ओलीजी किन त्यो कुर्सी छोड्न चाहनुहुन्न, किन यो पावर अर्कालाई दिन चाहनुहुन्न भनेदेखि त्यसपछि म मर्छु भन्ने थाहा छ उहाँलाई, म मरिनँ भने मलाई मार्छन् भन्ने थाहा छ, त्यस कारणले छोडेको छैन। हेर्नुहोस् यो चिज यो दुनियाँभरि हुन्छ। हेर्नुहोस् फेब्रुअरीसम्मको हो। हेर्नुहोस् हिन्दुस्तानमा अहिले इन्डियामा एउटा ठुलो बवन्डर भयो। अस्ति राम माधवले, ए राम माधव भन्ने मोहन भागवतजीले के भने भनेर भने अस्ति वार्षिक मनाएर राम मन्दिरको के अरे प्राण प्रतिष्ठान गरेको वार्षिक उत्सवमा मोहन भागवतजी आरएसएसको चिफले के भन्यो भने हामी सक्कली हाम्रो सनातनीहरू चाहिँ स्वतन्त्र भएको चाहिँ अस्तिको प्राण प्रतिष्ठानको दिनदेखि हो भनेर अघि। त्यसमा अहिले कङ्ग्रेस आएको राहुल गान्धीले के भनिदियो भने 47को आजादीलाई नमानेर त्यहाँको कन्स्टिट्युसनलाई, त्यहाँको 47को जुन संविधान हो 49को संविधानको विरोध गएको हुनाले थुन्नुपर्छ भनिदियो। हेर्नुहोस् त्यसले गरिदिँदाखेरि उनको त क्रिस्चियन धर्मको चाहिँ आमा हो, हो कि होइन? यहाँ हेर्नुहोस् न काकत्याली मिलेको एउटा विदेशी महिला आएर कङ्ग्रेस आई सिद्ध्याइदियो, एउटाको चाहिँ विदेशीले गराइदिएको महिलाले, बिहा गराइदिएको महिलाले कङ्ग्रेस सिद्ध्याउन आँटिसक्यो। हेर्नु कस्तो काकत्याली पुगेको। यो चिज हुँदाखेरि अहिले त्यहाँ हिन्दुस्तानमा इन्डियामा सनातनीको चाहिँ एकजुट हुँदैछ। हेर्नु अहिले मुसलमानहरू पछाडि परिसके हगि, उनीहरूले जस्तो किसिमको पहिले विरोध गर्थे, अस्तिको चुनावमा अमेरिका र जर्ज सोरसले गरिदिँदा यिनीहरूलाई राहुल गान्धीहरू जस्तालाई विरोधीहरूलाई, बीजेपी विरोधी, मोदी विरोधीहरूलाई साथ लिएर 240मा झार्न भ्याए, त्योभन्दा तल त झार्न सकेनन् नि। सरकार त आखिर बीजेपीले नै नेतृत्व गरिराखेको छ नि। त्यस्ता तत्त्वहरू हामीहरू नेपालमा छन्, त्यसैले यो गडबडी भइराखेको छ। तर अब तपाईँ हेर्दै जानुहोस्, यो च्याउ उम्रेको हुन्छ नि बर्सातमा, है त्यो च्याउ उम्रेको हो। अब चाइना र इन्डियाको मेल भइसक्यो, हगि यिनीहरूको दिन छैन। आर्जुजीले ओलीजीलाई छोड्नुहुन्न, कसरी छोडाउने हो कङ्ग्रेसले बुझ्नु, त्यो नछोड्ने हो भनेदेखि के अरे ओलीजीले यो बाँकी 17 महिनामा कङ्ग्रेसको ढाड भाँचिदिनुहुन्छ, थिल थिलो पारेर अर्को चुनावमा जान नसक्ने पारिदिनुहुन्छ। त्यसको मुख्य कारण आर्जुजी हुन्छ। आर्जुजीलाई खेलाएको छ। किन थिलथिल पार्नुहुन्छ? यहाँ त मान्छेले नबुझेको, कङ्ग्रेसले किन नबुझिराखेको, डेमोक्रेसीले किन नबुझिराखेको? ओलीजीलाई 84 या जहिले चुनाव हुन्छ त्यो चुनावमा जित्न कोसँग लड्नुपर्छ? कङ्ग्रेससँगै हो नि त। अहिले नै ढाड भाँचिदिएर बदनाम गरिदिइसकेर गरिदियो भनेदेखि त्यो त जनताको मुखमा के अरे मुख देखाउन त जान सक्दैन नि। त्यो मिन विश्वकर्माले किन नबुझेको, रमेश लेखकले किन नबुझेको, पूर्णबहादुर खड्काले किन नबुझेको? अर्कोपल्ट शेरबहादुरजी त चुनावमा भोट माग्न जानुहुन्न नि, यिनीहरू त जानुपर्छ होला नि भाइहरू।
यो अहिले के भएको छ भने कङ्ग्रेसका कार्यकर्ता, एमालेका कार्यकर्ताहरूलाई न जनतामा जान हिम्मत छ, मुख देखाउन सक्छन्, न आफ्नो नेताको विरोध गर्न सक्छन्। यस्तो च्वाकेमा परेको छ। त्यसैको असर यो देशमा कुशासन भएको छ। हेर्नुहोस्,
तपाईँको भनाइ भनेको त्यसबाट बाहिर निक्लिनुहोस् र एकपटक सोच्नुहोस्,
कि त त्यसबाट बाहिर निक्लिनु पर्यो, होइन भनेदेखि के अरे ओलीजीको एक छत्र शासन मान्नलाई तयार भएर बस्नु, अर्को चुनावमा जान सक्दैन।
शहीद हुन तयार हुनुहोस्।
त्यसै कारणले म जहिले पनि के भन्छु भने तिमीहरू 9.5 लाख जाग, शेरबहादुरलाई यो गठबन्धनबाट हटाऊ, कसैले ओलीजीलाई गाली गर्नै पर्दैन, शेरबहादुरजीलाई अगाडि राखेर भाउजूलाई सम्झाउनुहोस् भन्नु। भाउजूले पनि के बुझ्नु भनेदेखि ओलीजीबाट उहाँलाई संरक्षण छैन, उहाँलाई संरक्षण कङ्ग्रेसबाटै छ। अगर शेरबहादुर प्राइम मिनिस्टर हुँदा पनि उहाँ संरक्षित हुनुहुन्न भनेदेखि यो दुनियाँमा कोहीसँगबाट पनि संरक्षित हुनुहुन्न। कङ्ग्रेसलाई र डेमोक्रेसीलाई बचाउनु छ। एमाले पनि डेमोक्रेट पार्टी हो, उसले पनि मल्टी पार्टी सिस्टम मानेर आएको हो। ऊ माओवादी जस्तो साम्यवादी कुरा गर्दैन, एकतन्त्रीय शासन गर्न खोज्दैन, उसको नेतृत्व त्यस्तो भयो। कार्यकर्ता त त्यो होइन नि, कार्यकर्तालाई त भोलि जानु छ नि। त्यस कारणले यी सबै कार्यकर्ता 9.5 लाख र 5.5 लाख मिल देश बचाऊ। हामीसँग सुनको कमण्डलु छ, राजा ज्ञानेन्द्रले त भनेकै छ नि, हामीसँग 24 खरब रुपियाँ सञ्चित छ डलरमा राष्ट्र ब्याङ्कमा, हरेक महिना 1.5 खरब रुपियाँ डलरमा आउँछ, भाइ बहिनीले पठाइदिएको छ। ब्याङ्कमा 8 खरब रुपियाँ कसैले नलिएर गएको छ। अस्तिको जुन अध्यादेश आयो त्यो भएको घर जङ्गलको जग्गा, जङ्गल के अरे सरकारको जग्गा सिद्ध्याउने र यो 24 खरब जुन ब्याङ्कमा छ र 8 खरब रुपियाँ जुन उसमा कमर्सियल ब्याङ्कमा छ त्यो लुट्ने अध्यादेश हो। यसमा मलाई जसले जे भने पनि हुन्छ, म घन्टौँ यसमा चाहिँ बहस गर्न तयार छु। र श्याम घिमिरे जसले चाहिँ राम्रो अध्यादेश छ भन्छ, भित्र कसले पढेको छ? एक लाइन मात्रै छ नि, त्यो एक लाइनको पनि कानुन हुन्छ, त्यसका त दफाहरू होला नि। जसरी त्यही त त्यो चिज अगाडि ल्याउँ न, अनि हामी बाँचेका छौँ कि हामी मरेका छौँ।
यसको विषयमा हामी आगामी अङ्कमा कुराकानी पनि गर्नेछौँ।
अहिले पनि गर्न सकेनन् भने कि शेरबहादुरलाई प्राइम मिनिस्टर बनाऊ, भोलि नै बनाऊ, होइन भनेदेखि शेरबहादुरलाई हटाऊ। दुईटाभन्दा अर्को डेमोक्रेट्सहरूलाई छैन। त्यो चिजको वातावरण बनिराखेको छ। नेपालमा परिवर्तन विदेशी शक्तिको सहयोग नभइकन आउँदैन। एउटा डाइरेक्ट हस्तक्षेप हुन्छ, एउटा सहयोग। यसपालि हामीलाई डाइरेक्ट हस्तक्षेप होइन, सहयोग चाहिएको छ। किन सहयोग चाहिएको छ भने यिनीहरूले उनीहरूको खुट्टा समातेका छन्, त्यो खुट्टाबाट यिनीहरूको हात हटाइदिनु, नेपाल आत्मनिर्भर हुन्छ। हामी आफै सक्षम छौँ। ती 1 करोड नेपाली भित्र आइसकेपछि तिनीहरूसँग सिप भइसकेको छ, स्किल्ड भइसकेको छ। यो पैसा र ती भाइ बहिनीले नेपाललाई आत्मनिर्भर बनाउँछ, त्यति चाहिँ मलाई विश्वास छ र म त्यसैको लागि तपाईँहरूको इन्टरभ्यू दिन्छु म।
हवस् श्याम सर, यो निकै गम्भीर अभिव्यक्तिका लागि र यो सूचनाका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।